आफ्नो खुसीको साँचो आफैले राख्नुपर्छ, अरूको स्वामित्वले यो शिर उठाउन दिन्न। यो एउटा गजलको शेर हो, जुन शेरले भनेको छ, यदि तपाईँको घरको चाबी अरूसँग भयो भने तपाईँलाई चाहिएको बेलामा तपाईँले त्यो चाबी खोलेर भित्र जान सक्नुहुन्न। तपाईँको अझै यसलाई उदाहरणमा प्रस्तुत गरौँ, तपाईँको मोटरसाइकलको चाबी, स्कुटरको चाबी वा गाडीको चाबी अरू कसैसँग छ भने तपाईँले चाहिएको बेलामा त्यो प्रयोग गर्न पाउनुहुन्न। त्यस्तै हामी सबैलाई हाम्रो खुसीको साँचो कोसँग छ भन्ने विषयमा राम्ररी बोध छैन। हाम्रो खुसीको साँचो धेरै मात्रामा अरूसँग छ, जसका कारणले अरूले केही भनिदिए भने, कुनै टीका टिप्पणी गरिदिए भने, अरूले कुनै आरोप लगाइदिए भने, यदि आफूले गरेको छैन भने पनि अरूले कुनै हिसाबमा चाहिँ हाम्रो मूल्याङ्कन गरिदिए भने हामी दुखी हुन्छौँ, किनकि हाम्रो खुसीको साँचो उनीहरूले राखेका छन्। त्यो किन भइरहेको छ भन्दा त्यो अज्ञानका कारणले भएको छ। त्यो अरू सबैलाई हेरेर अरूका गतिविधिहरूबाट प्रभावित हुने हाम्रो जुन बानी छ, जुन आचरण बनेको छ, त्यसका कारणले भएको छ। अझ त्यति मात्रै पनि होइन, हामीलाई त अरू कसैले केही भनिदिनु पनि पर्दैन। हामी एक खालका अहङ्कारी छौँ, लोभी छौँ र अरूको उन्नतिमा जल्ने मान्छेहरू पनि हौँ, किनकि मान्छेको स्वभाव पनि हो यो। तर यो स्वभावबाट माथि उठ्न सकिएन भने जीवन दुखी हुन्छ। कसैले हामीलाई गाली गर्नु पर्दैन दुखी हुन। हाम्रो खुसीको साँचो त्यति मात्रैमा छैन। अरू कसैले आफ्नो समानान्तरको मान्छेले, आफ्नो घरभन्दा पल्लो घरको मान्छेले केही प्रगति गरिदियो भने, जस्तो सँगै पढेको साथी आफूले भन्दा धेरै राम्रो जागिरमा स्थापित भयो भने वा आफूले भन्दा धेरै राम्रो अङ्क ल्यायो भने र आफ्नो थोरै अङ्क ल्यायो भने हामी दुखी हुन्छौँ। आफ्नो आएन भन्नेमा छैन, उसको आयो भन्नेमा दुखी हुन्छौँ। घरको पल्लो छिमेकीले अलि राम्रो ब्रान्डको गाडी किन्यो भने वा चाहिँ हामीसँग भएको भन्दा उपल्लो स्तरको केही सामग्री खरिद गर्यो भने हामी दुखी हुन्छौँ। घरको पल्तिरको छिमेकीले एक तला थप्यो भने हामी दुखी हुन्छौँ। आफूसँगै काम गर्ने कर्मचारीले एक तह बढुवाको चाहिँ नाम निकाल्यो भने वा चाहिँ कुनै तरिकाले आफूभन्दा माथिल्लो स्तरको जिम्मेवारीमा पुग्यो भने हामी दुखी हुन्छौँ। उसले राम्रो बोनस पायो भने हामी दुखी हुन्छौँ। उसका छोराछोरीले राम्रो गर्यो भने हामी दुखी हुन्छौँ। हेर्नुहोस् त, हाम्रो खुसीको साँचो कसरी असरल्ल अरूसँग पुगेको छ। हामीले सोच्दैनौँ मेरो अस्तित्व के हो, मेरो हैसियत के हो, मैले गरेको कर्म के हो र त्यो कर्म अनुसार प्राप्त गर्नुपर्ने कुरा के हो। होला यदा कदा कर्म अनुसारका प्राप्तिहरू नभएका होलान्, त्यसलाई हामीले अनेक तरिकाले प्रारब्धसँग जोडेर हेर्न सकिन्छ, आफ्नो भाग्यसँग जोडेर हेर्न सकिन्छ। अनि आफूभन्दा पनि तल्लो स्तरमा भएका मान्छेहरू जसले आफूले भन्दा पनि धेरै मेहनत गरेका छन् र पनि आफ्नो स्तरमा आउन सकेका छैनन्, तिनलाई हेर्न सकिन्छ, ती उदाहरणहरूलाई हेर्न सकिन्छ। अनि हेर्न सकिन्छ अरू मान्छेहरू जुन सानो ठाउँमा बसेर, जुन सामान्य अस्तित्वमा रहेर पनि जीवनलाई बडो आनन्दले बिताइरहेका छन्, तिनलाई हेर्न सकिन्छ। अनि अरू कसैले आफ्नो बारेमा गरेका टीका टिप्पणीहरू जुन आफ्नो बारेमा छैनन्, जुन आफू जस्तो हो त्यस्तो बारेमा उनीहरूले भनिरहेका छैनन्, अनेक आरोपहरू लगाइरहेका छन्, अनेक खालका टीका टिप्पणी गरिरहेका छन्। यदि ती टिप्पणीहरू तपाईँको बारेमा बोल्ने खालका छैनन्, तपाईँ जे हो त्यो विषयमा बोलिरहेका छैनन् भने तपाईँ दुखी हुनुको कारण के? यदि तपाईँ तपाईँको अस्तित्व हेरेर खुसी हुने दिशातर्फ जानुभयो भने अरूले गरेका प्रगतिहरूबाट तपाईँ जल्नुहुन्न, अरूले गरेका राम्रा कामहरूले तपाईँलाई दुखाउँदैनन्। यदि तपाईँ त्यो विषयमा क्लियर हुनुभयो, यदि तपाईँ तपाईँको अस्तित्वको बारेमा क्लियर हुनुभयो भने अरूले तपाईँप्रति गरेका टीका टिप्पणीले पनि तपाईँलाई दुःख दिन्नन्। त्यो विषयमा सोच्न जरुरी छ। यहाँनिर एउटा सानो प्रसङ्ग उल्लेख गर्छु। भगवान बुद्धलाई एकजना मूर्ख मान्छे आएर गाली गर्यो, तिमी यस्तो, तिमी उस्तो, तिमी भिक्षा मागेर खाने, अनेक मान्छेलाई घरबार छोडाएर सँगै लिएर हिँड्ने, तिमीले के गरेका छौ, तिमी त बुद्धि नभएका रहेछौ, आफू पनि त्यस्तो राजकाज छोडेर, घर छोडेर, परिवार छोडेर हिँड्यौ भनेर अनेक गाली गरेर चाहिँ उभिराख्दा भक्तहरूको अगाडि भगवान बुद्ध मुस्कुराइरहनुहुन्छ, केही भन्नुहुन्न। अनि जब त्यो मान्छे चाहिँ एकदमै गाली गर्दा गर्दा थाकेर बस्छ, त्यसपछि भक्तहरूले सोध्छन्, यस्तो चाहिँ गाली गर्दै रहँदा, यति नचाहिँदो नचाहिँदो कुरा गर्दा तपाईँ किन केही बोल्नुहुन्न? बुद्धले भन्नुहुन्छ, त्यो गाली मेरो थिएन, त्यो उसको थियो, त्यो उसले भन्यो तर मैले लिइनँ, किनकि त्यो उसको समस्या हो, मेरो समस्या होइन। त्यसकारण हामी जीवनका प्रति, हामी चाहिँ हाम्रो अस्तित्वका प्रति सकारात्मक हुनका लागि कहिल्यै पनि अरूका विचारहरूबाट, अरूका विचारहरूबाट कहिल्यै पनि सङ्क्रमित हुनु हुँदैन भन्नुको मतलब, अरूका विचारहरूमा वास्तै गर्नु हुँदैन भन्नुको मतलब ती विचारहरू आफ्ना कमजोरीहरूप्रति छन् भने त्यसप्रति कृतज्ञ हुनुपर्छ। फेरि हाम्रो त अर्को पनि चाहिँ बडो नराम्रो बानी के छ भन्दा कसैले हाम्रो कमजोरीहरू भनिदियो भने त्यसमा रिसाउने, दुखी हुने। खासमा कमजोरीहरू भनिदिने मान्छे त हाम्रो गुरु हो, त्यसलाई हामीले सम्मान गर्न सक्नुपर्छ। हरेक मान्छे आफैमा कमजोर छ, अनेक खालका चाहिँ कमजोरीहरू हामीमा छन्, ती कमजोरीहरू सुधार्दै अगाडि बढ्नुपर्ने हाम्रो दायित्व हो, कर्तव्य हो। तर हाम्रा कमजोरीहरू भनिदिने मान्छे कसैले भन्यो हामीलाई तपाईँको यो चिज त मलाई त्यति ठिक लाग्दैन, यो त्यति ठिक छैन, यो कारणले भन्दै गर्दा हामी एकदम रिसाउँछौँ, दुखी हुन्छौँ। के भन्यो त्यसले, त्यसको हैसियत के हो भन्न थाल्छौँ। यदि आफ्नो भित्र हेरेर साँच्चै मसँग यो चाहिँ कमजोर पक्ष छ है भन्ने लाग्यो भने त त्यो त आफ्नो मेन्टर हो, गुरु हो, त्यसका प्रति कृतज्ञ हुँदै र आफूप्रति नभएका कुराहरू कसैले रिस, द्वेषमा, आवेगमा भनेको छ भने त्यसका प्रति खासै वास्ता नगर्दै र परेको समयमा त्यसलाई राम्रोसँग जवाब दिन म सक्छु भन्ने आफ्नो धारणालाई यथावत राख्दै र अरू सबैले गरेका प्रगतिहरूमा जसरी उनीहरूले प्रगति गर्दा उनीहरू खुसी भएका छन्, यदि त्यो प्रगति आफूले गर्दा पनि त आफू पनि खुसी भइन्थ्यो। यदि उनीहरू खुसी हुन पाउने अधिकार हो भने हामी उनीहरूको खुसीमा किन दुखी हुने? उनीहरूको खुसीमा जब तपाईँ खुसी हुन थाल्नुहुन्छ, जब तपाईँ अर्काले गरेको प्रगतिमा आफ्नो खुसीलाई पनि देख्न सक्नुहुन्छ, आफ्नो अस्तित्वमा पनि एक खालको चाहिँ खुसी मान्न सक्नुहुन्छ, त्यसले तपाईँलाई सामान्य खुसी दिन्न, यति ठुलो खुसी दिन्छ यदि तपाईँ आफ्ना मान्छेहरूको वा अरूका जोसुकैको होस् प्रगतिमा अरूले गरिरहेको चाहिँ राम्रो पक्षमा खुसी हुने र अरूलाई परेका दुःखहरूमा दुखी मान्ने र त्यो दुःख सकेसम्म साट्न बाँड्न जति मिल्छ उसको नजिक गएर त्यो प्रक्रियामा सहभागी हुने यदि तपाईँले गर्नुभयो भने तपाईँको जीवन साँच्चीकै सार्थक हुन्छ र त्यही नै तपाईँको जीवनको खुसीको चाबी हो। र त्यो चाबी मैले अघि भने जस्तै घरको चाबी हुनसक्छ, गाडीको चाबी हुनसक्छ, बाइक, स्कुटी जेको पनि चाबी हुनसक्छ, त्यो तपाईँसँगै हुनुपर्छ, तपाईँलाई चाहिएको बेलामा प्रयोग गर्न मिल्छ। त्यसकारण फेरि पनि भन्छु, आफ्नो खुसीको चाबी आफैले राख्नुपर्छ, आफ्नो खुसीको चाबी आफैले राख्नुपर्छ, अरूको स्वामित्वले यो शिर उठाउन दिन्न। धन्यवाद, नमस्कार।